हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत छ बिडिपी भी स्कुलमा। हामीले यहाँहरूमाझ बिबिएस सेकेन्ड इयरको ह्युमन रिसोर्स म्यानेजमेन्ट सब्जेक्टको विभिन्न भिडियोहरू बनाएर यहाँहरूमाझ प्रस्तुत गर्ने गरेका छौँ। अब हामीले यहाँभन्दा पहिलाको भिडियोहरूमा यहाँ राखिएका क्वेसनहरूको केही क्वेसनहरूको चाहिँ भिडियोहरू बनाइसकेका छौँ है। अब few question related to previous होइन, क्वेसन होइन कि प्रिभियस भिडियो भन्न खोजेको है। यसमा चाहिँ highlight on the concept of human resource management and explain its function भनिएको छ। ह्युमन मानव स्रोत संसाधन भनेको के हो र यसका फङ्सनहरू के के हुन् भनेर भनियो है। यो क्वेसनको भिडियो हामीले बनाइसकेका छौँ। यदि हजुरले यो क्वेसनको भिडियो अहिलेसम्म भेटाउनु भएको छैन अथवा हाम्रो भिडियो पहिलो पटक हेरिराख्नु भएको छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र माथि आई बटनमा आइरहेको छ होला, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अब त्यसै गरी अर्को question, explain the importance of human resource planning in organization. Human resource प्लानिङको चाहिँ महत्त्व के छ, यो बारेमा हामी भिडियो बनाउन बाँकी नै छ। अर्को question, explain the challenges of human resource management. यसको भिडियोको लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ र हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले हाम्रो च्यानलमा प्लेलिस्ट बनाएका छौँ जुन एचआरएम सेकेन्ड इयर भनेर रहेको छ, त्यहाँ गएर सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अर्को question, what is the human resource management अनि explain the function of HRM. यो 4 नम्बरको प्रश्न र 1 नम्बरको प्रश्नको तात्पर्य एउटै हो। अब अर्को क्वेसन रहेको छ, यो क्वेसन हामी पछि गर्नेछौँ है। यति क्वेसनहरू हामीले गरिसकेका छौँ। अब हामी ह्युमन रिसोर्सको इम्पोर्टेन्ट के हो अनि त्यसपछि चाहिँ रिसोर्स प्लानिङ के हो, त्यसका स्टेपहरू के के हुन् भन्ने बारेमा आउँदा दिनहरूमा भिडियो बनाउने नै छौँ। यदि हजुरले हामीले बनाएको एकदमै महत्त्वपूर्ण च्याप्टर 8मा छौँ, यो एचआरएमको च्याप्टर 8को सर्ट क्वेसन हेर्नुभएको छैन भने जम्मा 8 कि 9वटा प्रश्नहरू रहेको छन्, त्यो क्वेसनहरू हेर्नुहोला। त्योबाट चाहिँ तपाईँको 2 देखि 4 मार्क्स कम्प्लिट आउँछ, एकदम फिक्स आउँछ भनेर हामीले भनेका छौँ। इतिहासमा क्वेसनहरूलाई होइन पल्टाएर हेर्दाखेरि चाहिँ 2 देखि 4 मार्क्ससम्म सोधेको देखिएको छ र यो च्याप्टरबाट चाहिँ तपाईँको जम्मा चाहिँ लङ क्वेसन 10 मार्क्सको एउटा, अनि भेरी लङ क्वेसन 15 मार्क्सको एउटा र सर्ट क्वेसन 2-2 मार्क्सको होइन दुईवटासम्म आएको, मिनिमम 1 र म्याक्सिमम 2 सम्म आएको इतिहास रहेको छ। अब हामी ढिला नगरी भिडियोलाई सुरु गर्छौँ है त। ल त गाइज, अब हामी सुरु गर्छौँ। क्वेसन नम्बर 4 मा रहेका छौँ हामी। Describe the objective of HRM. मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ लङ क्वेसनमा चाहिँ मानव संसाधन व्यवस्थापन भनेको के हो भनेर चाहिँ सोध्छ है। What is human resource management and describe the objective of HRM भनेर क्वेसन हुन्छ। हामीले एचआरएम भनेको के हो भनेर चाहिँ प्रिभियस भिडियो बनाइसकेको हुनाले यसमा मैले थपिनँ है। त्यो कुरो चाहिँ हजुरले हाम्रो प्रिभियस भिडियो हेरेर चाहिँ एकदम अध्ययन गर्न सक्नुहुनेछ। मानव संसाधन व्यवस्थापनका केही उद्देश्यहरू हामीले यहाँ टिपोट गरेका छौँ। यति लेख्दाखेरि हजुरलाई काफी नै हुने गर्दछ। 1 नम्बरमा छ दक्ष जनशक्ति प्राप्ति। मानव संसाधन व्यवस्थापनको आधारभूत उद्देश्य दक्ष, वफादार र इमान्दार कर्मचारीहरू नियुक्ति तथा सम्भार गर्नु हो। मानव संसाधन व्यवस्थापकले कर्मचारीहरू उत्प्रेरित भए नभएको थाहा पाउनु पर्दछ। जुन मानव संसाधन व्यवस्थापन गर्ने त्यो कर्ता हुन्छ, उसैलाई व्यवस्थापन संसाधनको चाहिँ व्यवस्थापक भनेर भन्ने गर्छौँ हामीले। उहाँले चाहिँ हामी चाहिँ अब कर्मचारीहरू कतिको उत्प्रेरित मोटिभेट छन्, उनीहरू कामप्रति कतिको वफादार छन्, समयमा आउने जाने गर्छन् कि गर्दैनन्, एकदम त्यो काम एकदम ह्यान्डल गर्न सक्ने क्यापासिटी छ कि छैन र तिनीहरूमा चाहिँ इमान्दारिता कतिको छ त, अनेस्टनेस चाहिँ कति छ भनेर चाहिँ यो परीक्षण गर्ने काम चाहिँ मानव संसाधन कसको हो त, व्यवस्थापकले गर्ने गर्दछन् भनेर छ। दक्ष जनशक्तिको प्राप्ति भनेको चाहिँ सबैभन्दा मेन उद्देश्य हो। हामीले दक्ष जनशक्तिको प्राप्ति गर्नकै लागि उद्देश्य भनेको के त भन्दाखेरि चाहिँ हामीले चाहिँ मानव संसाधन व्यवस्थापन किन गर्छौँ त भन्दाखेरि चाहिँ दक्ष जनशक्ति प्राप्त गर्नको लागि गर्छौँ। अर्को छ सङ्गठनात्मक लक्ष्य प्राप्ति। सङ्गठनले चाहेको जुन लक्ष्य हुन्छ, गोल निर्धारण गरेको हुन्छ है, त्यो गोल प्राप्त गर्नको लागि चाहिँ मानव संसाधन व्यवस्थापन अति उपयोगी हुन्छ। मानव संसाधन व्यवस्थापनले सङ्गठनात्मक उद्देश्य हासिल गर्न सहयोग गर्दछ। यसले जनशक्तिको प्रभावकारी उपयोग गरी सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि सहयोग गर्दछ। हो कि होइन? यसले चाहिँ जुन कर्मचारीहरू छन् तिनीहरूको चाहिँ होइन एकदम राम्रोसँग उपयोग गरेर चाहिँ सङ्गठनात्मक जुन लक्ष्य हुन्छ त्यसलाई प्राप्त गर्ने होइन गर्दछ। अर्को रहेको छ भौतिक स्रोतको उपयोग। अब त्यो संस्थामा चाहिँ विभिन्न प्रकारका भौतिक स्रोत साधनहरू हुने गर्दछन्, तिनीहरूको उपयोग गरेर चाहिँ उत्पादकत्व चाहिँ वृद्धि गर्न सकिन्छ क्या। कर्मचारीहरू व्यवस्थापनले चाहिँ भौतिक साधनहरू जुन पुँजी क्यापिटल भन्ने गर्छौँ हामीले, कच्चा सामग्रीहरू, कुनै पनि वस्तु उत्पादन गर्न प्रयोग हुने सामग्रीलाई चाहिँ कच्चा सामग्री भन्छौँ र यन्त्र उपकरणहरू, औजारहरू, विभिन्न प्रकारका नयाँ नयाँ प्रविधिका उपकरणहरूको होइन प्रभावकारी उपयोग गर्न मद्दत गर्दछ। यसबाट खेर जाने क्रममा कमी आई वस्तु र सेवाको लागतमा कमी ल्याउन सकिन्छ। अर्को छ उत्पादकत्व वृद्धि। कर्मचारी व्यवस्थापनले मानवीय र अन्य भौतिक स्रोत साधनको अधिकतम उपभोग गर्न जोड दिन्छ। दक्ष र प्रतिबद्ध कर्मचारीहरूले स्रोत साधनहरूको सही उपयोग गरी उत्पादकत्व बढाउन मद्दत गर्दछ। के गर्छ त? यदि दक्ष कर्मचारीहरू छन्, कामप्रति एकदम वफादार छन् भने तिनीहरूको चाहिँ स्रोत साधनको सही उपयोग गरेर चाहिँ होइन तिनीहरूले कर्मचारीहरू चाहिँ दक्ष कर्मचारीहरूले चाहिँ स्रोत साधन जति पनि छन् तिनीहरूको सही उपयोग गरेर चाहिँ उत्पादनमा वृद्धि गर्ने काम गर्दछन्। अर्को रहेको छ समस्या समाधानमा सहयोगी। यसले चाहिँ अब अर्गनाइजेसनमा आइपर्ने विभिन्न प्रकारका समस्याहरू हुन्छन्, तिनीहरूलाई समाधान गर्न मद्दत गर्दछ। कर्मचारी व्यवस्थापनले मानवीय स्रोतका समस्या हटाउन मद्दत गर्दछ। यो एउटा मनोवैज्ञानिक अवधारणा हो। पेशेवर र सक्षम कर्मचारीले सङ्गठनको परिस्थितिलाई बुझेर मानवीय स्रोतका समस्या समाधान गर्न सघाउँदछन्, हो कि होइन? यदि कर्मचारीहरू एकदम सक्षम छन्, दक्ष छन् भने चाहिँ उनीहरूले चाहिँ सङ्गठनको जुन परिस्थिति कुनै नराम्रो परिस्थितिमा गुज्रिरहेको छ भने त्यसलाई बुझेर चाहिँ एकदम मानवीय आफूले होइन स्रोतका ती समस्याहरूलाई चाहिँ समाधान गर्न चाहिँ सघाउने काम गर्दछन्। अर्को छ कार्य सन्तुष्टि। कुनै पनि काम गरे बापत प्राप्त हुने सन्तुष्टि, कार्य सन्तुष्टि। कर्मचारी व्यवस्थापनका क्रममा सही ठाउँमा उपयुक्त व्यक्तिलाई पदस्थापन गरिन्छ। यो त हजुरलाई पनि थाहा भएकै कुरो हो। जुन दक्ष होइन कर्मचारी छ उसैलाई पो राखिन्छ त, हो कि होइन? यदि चाहिँ हजुरलाई कम्प्युटर चलाउन आउँछ भनेपछि चाहिँ उसलाई चाहिँ कम्प्युटर नदिएर राखिन्छ त, कम्प्युटरबाट वञ्चित गरिन्छ? जता जुन अब सेक्टरमा चाहिँ कम्प्युटरको प्रयोग हुन्छ त्यही सेक्टरमा लगेर राखिन्छ त्यो त्यस्तो कर्मचारीलाई, हो कि होइन? यसले चाहिँ सङ्गठनभित्र राम्रो कार्य गर्ने वातावरण सिर्जना हुन्छ। कार्य सन्तुलनले कर्मचारीको कार्य सम्पादनमा प्रभावकारिता ल्याउँछ। यसले उनीहरूमा सङ्गठनप्रतिको लगाव चाहिँ एकदमै बढाउने काम गर्दछ। अब लास्टमा रहेको छ कर्मचारीहरूको व्यक्तिगत विकास। यो सँगै कर्मचारीहरू चाहिँ एकदम मोटिभेट हुने, आत्मनिर्भर हुने हुनाले चाहिँ यो व्यक्तिगत विकास पनि भनिएको छ। उनीहरूलाई चाहिँ अब सङ्गठनले विभिन्न प्रकारका तालिमहरू गोष्ठीमा पुर्याउने, हो कि होइन? अध्ययन गर्नको लागि एकदम बाह्य अध्ययनहरू चाहिँ प्रोभाइड गर्ने है, विभिन्न ओरिएन्टेसन प्रोग्रामहरू है, अब त्यसपछि आफूसँग दक्षता अभिवृद्धि गर्ने कार्यक्रमहरूमा सामेल गराउने कामहरू चाहिँ सङ्गठनले गर्दछ। यसले गर्दाखेरि चाहिँ कर्मचारीहरूको व्यक्तिगत पनि विकास हुने गर्दछ। कर्मचारी व्यवस्थापनले कर्मचारीहरूको निजी विकासका लागि अवसर र सुविधा उपलब्ध गराउँछ। तालिम, गोष्ठी, उच्च अध्ययन र अन्य दक्षता अभिवृद्धि कार्यक्रमले उनीहरूको विकासमा सहयोग पुर्याउँछ। यसले उनीहरूलाई योजना र निर्णय प्रक्रियामा सहभागी हुन मद्दत गर्दछ है। अहिलेसम्म चाहिँ हामीले यति नै रहेको छ। हजुरले चाहिँ यति लेख्दाखेरि काफी नै हुन्छ है। यति लेख्न चाहिँ सक्नु पर्यो। अगाडि आफ्नो होइन यो जति पनि नोटहरू छन् मैले चाहिँ यो डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि नोटहरू भेटाउनु भएन भने कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा हामी चाहिँ यो नोटको लिङ्क राखिदिनेछौँ। र हाम्रो ग्रुपहरू छन् है, ग्रुपहरूमा जोइन गरेर पनि अथवा फेसबुक पेज छ त्यहाँ म्यासेज गरेर, पर्सनल म्यासेज गरेर पनि हजुरले नोटलाई प्राप्त गर्न सक्नुहुनेछ। हामीले के अध्ययन गऱ्यौँ भन्दाखेरि चाहिँ अब मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू के के हुन् भनेर अध्ययन गऱ्यौँ। दक्ष जनशक्ति प्राप्ति, जति पनि कर्मचारी छन् नि तिनीहरू चाहिँ एकदम सिपयुक्त हुनु पर्यो। दक्ष जनशक्ति भनेको त्यही नै हो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ सङ्गठनात्मक लक्ष्य प्राप्ति, सङ्गठनले जुन उद्देश्य हासिल गर्ने लक्ष्य राखेको छ त्यो उद्देश्य प्राप्त गर्न मद्दत गर्दछ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ भौतिक स्रोतको उपयोग, कतिपय भौतिक स्रोतहरू सञ्चालनमा आइरहेका हुँदैनन्, कतिपय अब चाहिँ त्यो सिपको कमीले गर्दाखेरि नयाँ नयाँ यन्त्र उपकरणहरू चाहिँ प्रयोगमा ल्याउन सकिरहेका हुँदैनन् सङ्गठनहरूले। त्यस्तो अवस्थामा चाहिँ भौतिक स्रोतको उपयोग हुने गर्दछ। अनि त्यसले गर्दाखेरि चाहिँ उत्पादनमा पनि वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि है। त्यसपछि चाहिँ समस्या समाधानमा सहयोगी, सङ्गठनमा आइपर्ने विभिन्न प्रकारका समस्याहरू हुन्छन् तिनीहरूलाई समाधान गर्न पनि एकदमै कर्मचारीहरू मिलेर होइन कर्मचारी व्यवस्थापनले चाहिँ मिलेर चाहिँ त्यसलाई समाधान गर्न सक्दछन्। अनि कार्य सन्तुष्टि, कुनै पनि काम गरे बापत प्राप्त हुने सन्तुष्टि, कार्य सन्तुष्टि हुने खालको प्रभावकारी ढङ्गले चाहिँ कर्मचारीहरूले चाहिँ काम गर्दछन् है। त्यसै गरी चाहिँ कर्मचारीहरूको व्यक्तिगत विकास पनि हुने गर्दछ। यो भनेको चाहिँ कर्मचारीलाई चाहिँ एकदम फाइदाको विषय हुन्छ। व्यक्तिगत विकास भयो भने चाहिँ सङ्गठनको विकास हुने नै, व्यक्तिगत विकास हुनु नै सङ्गठनको पनि विकास हुनु हो, हो कि होइन त? एकदम हो है। ल, यहाँसम्म कस्तो लाग्यो हजुरलाई? केही कन्फ्युजन? यदि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। हामी यसै गरी हजुरले अब विभिन्न व्यक्तिहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, हामीलाई चाहिँ एचआरएमको सम्पूर्ण भिडियोहरू चाहियो भनेर। हामी यस्तै 10-10 मिनट है, समथिङ 10देखि 20 मिनटसम्मको भिडियोहरू डेली अपलोड गर्नेछौँ। त्यसको लागि चाहिँ डेली च्यानलमा चाहिँ एकपटक भिजिट गर्नुहोला र होइन भिडियो चाहिँ मजाले हेर्नुहोला भन्न चाहन्छौँ। इक्जाम हुन्जेलसम्म, इक्जामको अघिल्लो दिनसम्म भिडियोहरू अपलोड हुनेछन् है, एकदम राम्रोसँग हेर्नुहोला। अनि त्यसपछि चाहिँ हाम्रो च्यानललाई यदि अहिलेसम्म पनि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने, यस्तै यस्तै जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छौँ। बाँकी अर्को भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ। तबसम्मको लागि छुट्टिन्छौँ। धन्यवाद। Thank you so much. Bye.